प्यारा भाइहरू, यसै वार्डका लगायत यहाँ उपस्थित हुनुभएका मेरा प्यारा भाइहरू लगायत मेरा आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार शिला पाण्डेज्यू लगायत म सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु र सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा मलाई आज यो वार्डमा मुडकुवामा आज यहाँहरूले जुन खालको एउटा प्रमुख अतिथिको रूपमा बोलाएर यो कार्यक्रममा मलाई जुन खालको एउटा अवसर प्रदान गर्नुभयो, फलेवास नगरपालिका तरुण दल लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। र मलाई आज अत्यन्तै खुसी पनि लागेको छ। हुन त म अहिले कुश्मा नगरपालिकाको उपमेयरको रूपमा छु, पार्टीमा म महाधिवेशन प्रतिनिधि पनि छु, तर छिमेकी वार्डको हिसाबले मेरो घर यही कटुवा चौपारी साइकल चोकमा धेरै जसोले चिन्नुहुन्छ नै। र मलाई यो ठाउँमा आउँदा म अत्यन्तै खुसी र हृदयदेखि नै म भावविभोर पनि भएकी छु। वास्तवमा हिजो चाहिँ मेरो श्रीमान यो पर्वत जिल्लाको हरेक वार्ड वार्डमा पुग्दै गर्दा र धेरै युवा साथीहरूको जुन खालको भावना बटुल्दै गर्दा, धेरै अभिभावकहरूले उहाँलाई माया गर्दै गर्दा जुन हिसाबले आज लामो समयसम्म उहाँको राजनीतिक यात्रा हुँदै गर्दा जो विश्रामको स्थितिमा पुग्न जानुभयो, त्यस पश्चात आज म यो ठाउँमा रहँदै गर्दा र यो ठाउँमा उपस्थित हुँदै गर्दा मलाई यस्तो माया लागेको छ र मलाई एउटा खुसी पनि लागेको छ। मैले आफूलाई अत्यन्तै गौरवान्वित सोचेकी छु। यो समाज अनि यहाँहरू सबैसँग मैले धेरै खुसी व्यक्त गरेकी छु। र अर्को कुरा रह्यो यहाँ हाम्रो पार्टीको नेपाली काङ्ग्रेस पार्टीको एउटा भातृ संस्थाको रूपमा रहेको तरुण दलको चाहिँ आज वार्ड कमिटी गठन भइरहेको छ। नेपाली काङ्ग्रेस जसरी 2003 सालमा बीपी कोइरालाको नेतृत्वमा स्थापना भयो, स्थापनासँगै कसरी चाहिँ पार्टीलाई बलियो बनाएर लैजान सकिन्छ त भनेर एउटा विश्लेषण गर्दै गर्दा बीपी कोइरालाले यो देशमा रहेका युवा, महिला, दलित, जनजाति हरेकलाई चाहिँ एउटा सङ्गठनमा आबद्ध गराएर हामी सशक्त रूपमा उनीहरूलाई पनि परिचालन गर्दै गयौँ भने यो मुलुकमा नेपाली काङ्ग्रेस दोहोरो हुन्छ भन्ने जुन अभिप्रायले तरुण दल, महिला सङ्घ, नेवी सङ्घ, दलित सङ्घ लगायतका विभिन्न चाहिँ सङ्घहरूको चाहिँ स्थापना गर्नुभयो। त्यसै मध्येको अत्यन्तै शक्तिशाली पावरफुल सङ्घ चाहिँ यो एउटा तरुण दल हो। आज यो राजनीतिक इतिहासमा 2007 सालदेखि अहिलेसम्मको राजनीतिक इतिहासमा यो देशका हरेक परिवर्तनहरूमा 2007 साल, 15 साल, 36 साल, 46 47 साल, 62 63 साल, 72 73 साल लगायतका हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक आन्दोलनहरूमा आज नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्घ तरुण दलले धेरै ठुलो भूमिका खेलेको छ। एउटा रिमोट कन्ट्रोलको भूमिका खेलेको छ। यसले यो देशलाई कता लाने, नेपाली काङ्ग्रेसलाई कता लाने र यो मुलुकलाई कता लाने, मुलुकको समृद्धिलाई कता लाने भनेर एउटा चाहिँ ठुलो भूमिका खेलेको छ। मेरुदण्डको रूपमा चाहिँ भूमिका खेलेको छ। त्यो पार्टीले पनि विश्लेषण गरेको छ र विश्लेषण गर्नु पनि पर्छ भन्ने मलाई लाग्दछ। हुन त अहिले नेपाली काङ्ग्रेसभित्र विभिन्न खालका कुराहरू आउँदै गरेका छन्, तर आउँदै गर्दा हामीले खबरदारी गर्नुपर्छ। जसरी हिजो नेवी सङ्घ हरेक आन्दोलनमा सडकमा उत्र्यो, जसरी तरुण दल चाहिँ सडकमा उत्र्यो, महिलाहरूले बालबच्चा नभनिकन जसरी सडकमा उत्रिनु भयो, नेपाली काङ्ग्रेस आज यो स्थितिमा आयो र भोलिका दिनहरूमा पनि हामी सबै सचिएर यो युवाहरूको मनोभावनालाई बुझेर युवाहरूलाई सशक्त रूपमा परिचालन गर्दै राम्रो असल संस्कार सिकाउँदै बीपीको मूल्य र मान्यतालाई हामीले अवलम्बन गर्दै र युवाहरूलाई परेको कुनै पनि खण्डमा, कुनै पनि समस्याहरूमा एउटा अभिभावकत्व भूमिका खेल्दै युवाहरूलाई सही रूपमा परिचालन गर्नु अहिलेको मेन दायित्व हो।
र अर्को कुरा लाग्छ मलाई, अहिले नेपाली काङ्ग्रेस चाहिँ अलिकति प्रतिपक्षमा बसिरहेको अवस्था छ, कतै हामी देशभरि चाहिँ कमजोर भएका त होइनौँ भन्ने पनि लाग्छ एउटा कुरो। अर्को कुरो चाहिँ नेपाली काङ्ग्रेस भएर अथवा नेपाली काङ्ग्रेसभित्रको शुभेच्छुक सङ्घ चाहिँ तरुण दल हुँदै गर्दा हामीले के पायौँ त भन्ने खालका विषयवस्तुहरू पनि नउठेका होइनन्। तर हामी नेपाली काङ्ग्रेसमा रहँदै गर्दा, यहाँभित्रका शुभेच्छुक सङ्गठन र भातृसङ्घमा रहँदै गर्दा हामीले के पायौँ? हामीले प्रजातन्त्र पायौँ, लोकतन्त्र पायौँ। हामी सहज रूपमा बोल्न, हिँड्न, लेख्न, पढ्न र आज हामी ढुक्क तरिकाले चाहिँ यहाँ बाँच्न सक्ने एउटा खालको एउटा शासन प्रणाली र व्यवस्था पायौँ, डेमोक्रेसी पायौँ। हरेक जनताहरूले एउटा नेतृत्व गर्न सक्ने खालको अधिकार पायौँ। अहिले चाहिँ तपाईँको यो राज्य संरचनासँगै अहिले देश चाहिँ तीन तहको राज्य संरचनामा विभाजित भएको छ, सङ्घ, प्रदेश र स्थानीय तह। हरेक तहमा हामीले जनप्रतिनिधिहरू पाएका छौँ। यो के हो त? लोकतन्त्र पाएको कारणले पायौँ, प्रजातन्त्र पाएको कारणले पायौँ र नेपाली काङ्ग्रेसले नेतृत्व गरेका कारणले हामी पायौँ। त्यस कारणले गर्दा पहिलो कुरो बुझ्नुपर्ने यो कुरो छ। र अहिले निर्वाचित हुँदै गर्दा अहिलेको सरकार दुई तिहाईको सरकार छ। संविधानमा सबैको अधिकारहरू सुनिश्चित गरेको छ। महिलाको हक छ, दलितको हक छ, जनजातिका हकका विषय छन्, शैक्षिक हक छ, स्वास्थ्य सम्बन्धी हक छ, अनि स्वतन्त्रताको हक छ, न्यायको हक छ। हरेक हिसाबले हामीले हकहरू त्यो संविधानमा लेखेका छौँ। तर ती हकहरूलाई चाहिँ अहिले आएर कुण्ठित हुने काम गरेको छ। दुई तिहाईको सरकारले स्वतन्त्रताको हकमा कुण्ठित गरेको छ, प्रेस स्वतन्त्रतामाथि चाहिँ उसले चाहिँ हमला गरेको छ, महिला हिंसा गरेको छ, भ्रष्टाचार बढेको छ, विभिन्न खालका जग्गाका प्रकरणहरू भएका छन्, नेपालको भूमि नै बेचिएको छ, लिपुलेक र कालापानी जस्ता गरेका छन् र नक्सा नै काटिएको छ। तपाईँहरूले यो बुझ्नुभएको छ। हामीले हृदयमा नेपाल मस्तिष्कमा चाहिँ हामी राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र लिएर हिँडेका, हामी नेपाली झन्डा लिएर हिँडेका, हामी ठाउँ ठाउँमा विदेशमा जाँदा पनि हामी नेपाली झन्डा फरफराउँदै हामी नेपाली भएर चाहिँ हामी हिँडेका, हामी अहिले नेपालको झन्डा काटिनेका देश, नेपालको देश काटिने काम भएको छ। यस्ता कुरीतिहरू भएका छन्। र अर्को कुरो बुझ्नुपर्ने के छ भने नेपाली काङ्ग्रेसले जहिले पनि प्रजातन्त्र, डेमोक्रेटिक राज्य प्रणालीमा विश्वास गर्छ र अहिले हामी यो प्रजातन्त्रकै कारणले गर्दा हामी यो स्थितिमा आयौँ। र अहिलेको सरकारले के गरिरहेछ भने प्रजातान्त्रिक प्रणालीबाट राज्य व्यवस्था बन्यो, दुई तिहाईको सरकार बन्यो, तर काम गर्ने सिस्टम चाहिँ के छ भने एकात्मक राज्य व्यवस्था, जो अटोक्रेटिक चाहिँ अब प्रणालीबाट राज्यलाई चलाउन लागिरहेछ। जस्तो न्यायालयमाथि हस्तक्षेप गरेको छ, प्रधानमन्त्रीले तोकेको व्यक्ति चाहिँ त्यहाँले चाहिँ त्यो न्यायाधीशको रूपमा त्यहाँ रहने। त्यसले गर्दाखेरि के हुन्छ भने सर्वसाधारण जनताहरू न्यायबाट वञ्चित हुन्छन्। आर्थिक हिसाबले पाउने सुविधा होस् या अरू न्यायको हिसाबले पाउने सुविधा होस् या राज्यमा सुशासनको हिसाबले पाउने, सुशासनको प्रत्याभूतिका हिसाबले पाउने कुराहरू हुन्। यी विविध कारणले गर्दा उसले अटोक्रेटिक सिस्टमले एउटा व्यक्तिले त्यहाँ कन्ट्रोल, रिमोट कन्ट्रोल चाहिँ गरिरहेछ। तर हामीले चाहेको त्यो होइन। हामीले त हरेक व्यक्तिले अधिकार पाउनुपर्छ, हरेक व्यक्ति जसरी भोटर बने र अरू राज्यका हरेक निकायमा पनि तिनीहरूको त्यति नै अधिकार पाउनुपर्छ भन्ने मान्यतालाई चाहिँ नेपाली काङ्ग्रेसले बोक्यो। तर अहिले यो स्थिति अब यो युवा नेतृत्वले बुझ्नुपर्नेछ भोलिको दिनहरूमा हाम्रो। त्यसकारणले गर्दाखेरि अर्को कुरा के रहेको छ भने नेपाली काङ्ग्रेसले आजसम्म सत्तामा रहँदा जे जति कामहरू गर्यो, तपाईँहरूले सुन्नुभयो फलेवास नगरपालिकामा हाम्रै भाइहरूको नेतृत्वमा जुन महोत्सव लाग्दै गर्दा रामशरण महत आएर के भन्नुभयो भने म अर्थमन्त्री छँदाखेरि दोबिल्ला फलेवासको बाटो मैले पारेको हुँ, कालीगण्डकी कोरिडोर मैले पारेको हुँ। उहाँले भन्नुभयो, अब कति हुनुहुन्थ्यो सुन्नुभयो होला, तर अहिले के भनिएको छ भने त्यति बेला परेको बजेटलाई बिचमा रोक्ने र अहिले हामीले पारेको र पुनः शिलान्यास गर्ने त्यस्तो खालको प्रवृत्ति छ। कुनै पनि योजना अहिलेको अहिले तत्काल पर्दैन, त्यसलाई चाहिँ निरन्तरता दिन 2-4 वर्ष लागेको हुन्छ। डिपिआर गर्नु पर्यो, सारा प्रोसेसमा जानु पर्यो, हरेक हिसाबले चाहिँ समय लाग्छ, तुरुन्त तुरुन्त हुँदैन। त्यसकारण अब हामीले पहिलो कुरो के छ भने हामीले गरेका कामहरू जनताको माझमा पुर्याउनु पर्ने एउटा आवश्यकता छ। र अर्को कुरो पार्टीभित्र सङ्गठन हाम्रो संस्थाभित्र चाहिँ एउटा सुशासन, पहिलो कुरो चाहिँ हरेक उमा सुशासन चाहियो, आत्मीयता चाहियो, सद्भाव चाहियो, एकता चाहियो, हरेक हिसाबले चाहिँ एउटा मेलमिलापको आवश्यकता पनि छ। त्यसकारण म के भन्न चाहन्छु भने यो युवा नेतृत्वलाई हामीले असल संस्कार दिने हो। मैले असल संस्कार सिकाएँ भने तपाईँहरूले हामीलाई मान्ने हो, हामीले नै गलत संस्कार सिकायौँ भने त तपाईँहरू कहाँ जाने है। त्यसकारण यो संस्कार भनेको जहिले पनि माथिबाट सिकाउने चिज हुन्छ। त्यसकारण म के पनि भन्न चाहन्छु भने हुन त यो लेभलको जुन खालको नेतृत्व छ, युवाहरू हुनुहुन्छ, अब आफ्नो पनि एउटा भविष्य निर्माण गर्ने समय हो। कोही चाहिँ पढाइमा लाग्नुभएको होला, कोही चाहिँ कुनै व्यवसायमा लाग्नुभएको होला, हरेक हिसाबले र यो पार्टी सङ्गठनमा पनि लाग्नुभएको होला। त्यसकारण म के भन्न चाहन्छु भने आफ्नो नेतृत्व, व्यक्तित्व आर्थिक, शैक्षिक वा सामाजिक किसिमले चाहिँ एकदम मजबुत बनाउँदै, सुदृढ बनाउँदै सिङ्गो यो पार्टीलाई बचाउनको लागि, प्रजातन्त्रलाई बचाउनको लागि यहाँहरू हरेक हिसाबले लाग्नुहुनेछ र त्यसको लागि सहयोग गर्नको लागि सिङ्गो पार्टी तपाईँहरूको साथमा छ। र कुनै पनि किसिमले तपाईँहरूलाई परेको समस्याको लागि नगर सभापति, वार्ड सभापति, यहाँको टिम लगायत हामी जिल्लामा भएका हामी नेताहरू पनि तपाईँहरूको साथमा छौँ। हरेक हिसाबले हरेक तपाईँहरूको समस्याको लागि तपाईँहरू फोन गर्न सक्नुहुन्छ। हुन्छ, धेरै खालको समस्याहरू हामीले त्यहाँबाट गर्ने सक्नेसम्मको लागि तपाईँहरूको साथमा छौँ। तपाईँहरूको प्रति अथाह माया, प्रेम र सद्भाव छ भन्ने भनाइराख्दै अन्त्यमा चाहिँ अब अहिले चाहिँ अब गठन हुने यो कार्य समितिलाई मैले अग्रिम अब बधाई दिँदै भोलिका दिनमा सशक्त रूपमा लाग्नुहोला। मैले अघि नै भनिसकेँ, यो पार्टीप्रति त अब जवाफदेही हुनु पर्यो, यो सङ्घप्रति जवाफदेही हुनु पर्यो, त्यसको साथमा पनि आफ्नो नेतृत्व र व्यक्तित्व विकासको लागि पनि यहाँहरूले एकदमै सचेत भएर, सजग भएर चाहिँ लाग्नुहुनेछ भन्ने मैले शुभकामना राख्दै मैले मेरो भनाइ यहीँ।